दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु जन्मकुण्डलीमा गुरु राशि स्थित चन्द्रदेबमा सम्पूर्ण ग्रह दृष्टि प्रभावबारे जानकारी भनेर मैले लिएर आएको छु। धनु तथा मीन राशिमा चाहिँ चन्द्रदेव हुनुहुन्छ भने कस्तो फल हुन्छ अनि त्यस्ता चन्द्रदेवमा अरू अन्य ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरा आज हामीले सिक्नेछौँ। तथा धनु तथा मीन राशिका जातक जातिकाले हेर्नै पर्ने भनेर मैले भिडियो लिएर आएको छु। तपाईँको यदि धनु राशि हो, मीन राशि हो भने तपाईँको लागि त एकदम उपयुक्त भिडियो हो। साथै ज्योतिष सिक्न हुने सबैहरूको लागि त एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ आजको। म अब ढिलो नगरी सुरु गर्छु। तपाईँको कुण्डलीमा 12वटा कोठामध्ये जहीँ पनि 9 अङ्क लेखेको छ र त्यहाँ चन्द्रमा बसेका छन्, अथवा 12वटा कोठामध्ये कहीँ 12 अङ्क लेखेको छ त्यहाँ चन्द्रमा गएर बस्नुभएको छ भने तपाईँको 9मा छ भने तपाईँको धनुराशि, 12मा छ भने तपाईँको मीन राशि भयो। अब उक्त चन्द्रमामा अरू ग्रहले दृष्टि दिँदा कस्तो फल हुन्छ भन्ने कुरो आज मैले लिएर आएको छु। अब म पहिले ढिलो नगरिकन धनुराशि स्थित चन्द्रमा हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरा तपाईँहरूलाई ढिलो नगरिकन बताउँछु। म तपाईँको धनुराशि हो भने तपाईँको चन्द्रमाले कस्तो फल दिइरहेको छन् भन्दाखेरि म भन्न गइरहेको छु। यस्ता जातक विद्वान हुन्छन्, धार्मिक, राज सम्पत्तियुक्त, जनप्रिय, देवभक्त, सभालाई मोहित पार्ने खालका हुन्छन् क्या, पवित्र, काव्यकुशल, ढिट स्वभावका, कुलदीपक, दानी, भाग्यवान, सच्चा मित्रवान, साहसी, निष्कपट, दयावान, स्पष्ट वक्ता, क्लेश सहने क्या, झगडा नगर्ने, शान्त स्वभावका, तपस्वी, अल्पभोगी, निर्मल बुद्धि, कोमल भाषी, मितव्ययी, धनी, काव्यमा ध्यान दिने, काव्यप्रेमी, प्रीति, वशीभूत, फुर्तिलो, साथै भविष्यवक्ता हुन्छन्। यस्ता जातकको नाक तथा दाँत ठुलो हुन्छ। सन्तानको कमी देखिएको छ, धेरैजसो सन्तान अलिक कमी हुन्छन्। अनेक कार्यकलामा निपुण हुन्छन् यस्ता जातक। यदि तपाईँ धनुराशिको जातक हुनुहुन्छ भने व्यवसायबाट लाभ हुन्छ, जागिरभन्दा पनि व्यवसायबाट बढी लाभ हुन्छ। चन्द्रमा पक्षबलबाट बली भएर धनुराशिमा बस्नुभएको छ र शुभ ग्रह भनेको शुभ प्रभावको बुध, शुक्र र गुरु ग्रहले दृष्टि दिनुभएको छ भने चन्द्रमामा त्यस्ता जातक 100 वर्षसम्म बाँचिन्छ भनेर शास्त्रले भनेको छ। अब मीन राशिमा यस्तै चन्द्रमा छ भने अथवा त मीन राशिको जातक जातिकाको कस्तो हुन्छ फल भन्ने कुरो म बताउन गइरहेको छु। यस्ता जातक धनी हुन्छन्, धनीमानी, नम्र स्वभाव, भोगी खालका, प्रसन्न चित्त, मातृ पितृ भक्तिमा रत हुन्छन्, उदार, जितेन्द्रिय, आफ्नो इन्द्रियलाई जित्ने, गुणी, चतुर, निर्मल बुद्धि, शास्त्र विधामा एकदम कुशल, शत्रु विजयी, इमान्दार, अत्यन्त निष्कपट, धर्म अनुरागी, विद्वान, उत्तम वाचा गर्ने खालका, वाचा शक्ति भएको, लेखन तथा सङ्गीत प्रेमी हुन्छन्। यस्ता जातक सहजै निराश हुन्छन् क्या, उदास भइहाल्ने खालका हुन्छन्। कहिलेकाहीँ यस्ता जातकले मादक पदार्थ खाएर अनि दुष्टाचारतिर पनि झुकाव रहेको हुन्छ यस्ता जातकको। यस्ता जातक निर्मल, रूपवान, सुन्दर दृष्टि भएका हुन्छन्। उच्च स्थानबाट यस्ता जातकलाई लड्ने अथवा झर्ने भय रहन्छ। साथै कफ प्रकृतिका हुन्छन्। जातक स्त्री वशीभूत हुन्छ। जातकले स्त्रीलाई एकदम प्रीति गर्ने खालको हुन्छ तपाईँ यदि मीन राशिको हुनुहुन्छ भने। अब धनुराशिमा स्थित चन्द्रमामा सम्पूर्ण ग्रहको दृष्टिफल कस्तो हुन्छ त भन्ने कुरा म बताउँछु। अझै मीन राशिमा स्थित चन्द्रमा मीन राशिका जातकलाई अझै भन्छु म, सम्पूर्ण यस्ता जातकको पुत्र आज्ञाकारी हुन्छन्। यस्ता जातक जलबाट उत्पन्न पदार्थहरू अथवा अर्को धन अथवा गुप्त धनको भोग गर्ने हुन्छन्। विभिन्न अनिष्ट काटेको खण्डमा चाहिँ मीन राशिका जातकको आयु 90 वर्षसम्म हुन्छ भनिएको छ। अब धनुराशिमा स्थित चन्द्रमामा अन्य ग्रहको दृष्टिफल कस्तो हुन्छ भन्ने कुरो बताउँछु। अब पहिले सूर्यदेवको सातौँ दृष्टि हुन्छ, सूर्य बुध शुक्रको सातौँ दृष्टि हुन्छ, मङ्गल शनि गुरुको विशेष दृष्टि हुन्छ, चौथो सातौँ र आठौँ दृष्टि हुन्छ, शनिदेवको तेस्रो दसौँ सातौँ र दसौँ, गुरुदेवको देवगुरु बृहस्पतिको पाँचौँ सातौँ र नौँ दृष्टि हुन्छ। म तपाईँलाई बिचमा भनिहाल्छु, तपाईँहरूले हाम्रो भिडियोमा लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला। लाइक चाहिँ एकदम कम आइरहेको छ। तपाईँहरूले लाइक गरिदिनु, एक लाइक गरिदिनु भने मलाई 100% बराबरको मोटिभेसन हुन्छ। तपाईँहरूले लाइक गरिदिनु भने मेरो भिडियो चाहिँ युट्युबले प्रमोट गरिदिन्छ क्या। अब हेर्नु 10% पनि लाइक आएको छैन, मैले 50%को लाइकको आशा गरिरहेको छु तपाईँहरूबाट, तपाईँहरूले मलाई 10% पनि दिनुभएको छैन। 100 भ्युजमा 10 लाइक आउँछ, 50 भ्युज 50 लाइक आओस् भन्न खोज्छु म 100मा, तर 10 लाइक मात्रै आइरहेको छ। लाइक चाहिँ लोभ नगरिकन गरिदिनु होला। म तपाईँलाई बार बार भनिरहेको छु, लाइक गरिदिनु भयो भने म धेरै मोटिभेट हुनेछु भन्ने आशा राख्दै म अब सुरु गर्छु। दृष्टि हुन्छ। अब सूर्य बुध शुक्रले सातौँ दृष्टि दिनुहुन्छ। म पहिले सूर्यको भन्छु। सूर्यकोले चन्द्रमालाई दृष्टि दिँदा कस्तो फल हुन्छ भन्दाखेरि त्यो पूर्णिमाको चन्द्रमा भयो, जातक बडा प्रतापी हुन्छ, उत्तम यश हुन्छ। यस्तो जातकको धन सम्पदा युक्त हुन्छ, श्रेष्ठ वाहनवाला हुन्छ, सङ्ग्राममा एकदम विजयी अथवा यशस्वी हुन्छ, राजकृपा प्राप्त गर्ने हुन्छ अनि पाखण्डी धर्म मान्नेवाला हुन्छ भनेर शास्त्रले भनेको छ। अब मङ्गलदेवको आठौँ दृष्टि देखाएको छु मैले। यहाँ आठौँ दृष्टि छ नि त, सातौँ आठौँ दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक सेनाको स्वामी, एकदम बडा प्रतापवाला, आभूषणयुक्त, पराई कार्यमा एकदम विमुख, जातक झगडालु हुन्छ। अब बुधदेवको सातौँ दृष्टि छ भने कस्तो फल हुन्छ भन्ने कुरा सूर्य र मङ्गलको मित्र दृष्टि है, मित्र हुन्छ। देवगुरु बृहस्पति मित्र भएको हुनाले मित्र दृष्टि हुन्छ। बुधदेवको शत्रु दृष्टि, एकदम श्रेष्ठ बाणी हुन्छ, विलासी हुन्छ जातक, नोकर चाकरयुक्त हुन्छ बुधदेवको दृष्टि छ भने। जातक ज्योतिषी हुन्छ, शिल्पविद्या जान्ने हुन्छ, आफ्नो कुलमा एकदम श्रेष्ठ, जातक स्वजन रक्षक हुन्छ यदि बुधदेवको दृष्टि छ भने। अब देवगुरु बृहस्पतिको नौौँ दृष्टि, नौ दृष्टि पनि दिएको छ नि त, कस्तो फल हुन्छ भन्दाखेरि स्वगृह दृष्टि गुरुदेवको चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि जातक एकदम बडा अधिकार प्राप्त, देवगुरु बृहस्पतिको मूल त्रिकोण राशि हो नि त, प्राप्त धनवान, श्रेष्ठ वृत्तिवाला, सुन्दर शरीर भएको राजातुल्य जीवन जिउने हुन्छ देवगुरु बृहस्पतिको दृष्टि छ भने। अब दैत्यगुरु शुक्राचार्यको दृष्टि छ, सातौँ दृष्टि, यो शत्रु दृष्टि हुन्छ। कस्तो फल हुन्छ भन्दाखेरि जातकको सन्तान, धन, धर्म, वासना अथवा निरन्तर जातक शौखिन हुन्छ, यसमा ध्यान दिने, जातक एकदम धेरै व्यक्तिलाई आश्रय दिने खालको हुन्छ, धेरै व्यक्तिहरूलाई मानिसहरूलाई पालन गर्ने खालको, भोजन गराउने खालको हुन्छ। अब यदि शनिदेवको शत्रु दृष्टि छ भने सातौँ आठौँ नौ दसौँ, शनिदेवको मैले दसौँ दृष्टि देखाएको छु, विशेष दृष्टि भनेर दसौँ। जातक एकदम बलयुक्त खालको, सदा शास्त्रमा आसक्त राख्ने खालको, श्रेष्ठ वक्ता, प्रचण्ड प्रतापी, दम्बी, कस्तो स्वाट रहेछ भन्छौँ नि, स्वाट, अलिकति झुट बोल्ने खालको जातक। यस्तो जातक चाहिँ वेश्यावृत्ति हुन सक्ने सम्भावना हुन्छ। विद्या तथा धनमा जातकको राम्रो पकड हुन्छ, किनकि यो देवगुरु बृहस्पतिको गुरुको घर भएको हुनाले त्यति अन्य ग्रहले त्यस्तो बिगार गर्न खोज्दैनन्, शुभ हामीले फल प्राप्त गर्छौँ। अब मैले भनेको छु यो चन्द्रमा भनेको जलतत्त्व कारक ग्रह, राशि चाहिँ अग्नितत्त्वीय राशिमा अलिक राम्रो ती कम्फर्ट त भएन तर मित्रगृह भएको हुनाले शुभ फल दिन्छ भनेर चाहिँ भनिन्छ। यो अर्को भनेको जलतत्त्वीय राशि हो, मीन राशि भनेको। मैले अघि जहाँ पनि भनेको छु 12 अङ्क जहाँसुकै लेखेको हुन सक्छ, चन्द्रमा गएर बसेको हुनु पऱ्यो मीन राशि हुनलाई। यहाँ 9 अङ्क जहाँसुकै लेखेको होस् त्यहाँ गएर 9 अङ्कमा चन्द्रमा बस्नु पऱ्यो तपाईँको धनु राशि हुनलाई। अब म मीन राशिमा स्थित चन्द्रमामा अन्य ग्रहले दृष्टि दिँदा कस्तो फल हुन्छ भन्ने कुरो मैले बताइसकेको छु। अब सूर्यको दृष्टि भनिहाल्छु म। जातक एकदम कामदेव समान हुन्छ, सेनाको स्वामी, धनवान, श्रेष्ठ कार्य गर्ने, जातक सिद्धि प्राप्त हुन्छ। अब मङ्गलदेवको दृष्टि छ, मङ्गलदेवको चौथो दृष्टि छ, कस्तो फल हुन्छ भन्दाखेरि जातक शत्रुयुक्त खराब स्त्री हुन्छ। यस्ता जातकको मित्र चाहिँ खराब स्त्री खालको हुन्छ, खराब स्त्री मित्र हुन्छ, सुखहीन, पाप कर्ममा तत्पर हुन्छ। अब बुधदेवको दृष्टि, सूर्यको मित्र दृष्टि, मङ्गलको पनि मित्र दृष्टि, बुधको नीचको दृष्टि है। जातक श्रेष्ठ स्त्री पुत्रवाला जातकलाई अनि पुरुष सुख पनि प्राप्त गर्छ। जातक मानी धनी, राजबाट कृपा प्राप्त हुने खालको हुन्छ। अब देवगुरु बृहस्पतिको पाँचौँ दृष्टि, स्वगृह दृष्टि, कस्तो यो साधारण राशि हो नि त देवगुरु बृहस्पतिको मीन राशि। जातक उदार चित्त, सुकुमार, एकदम सुकुमार खालको शरीर, स्त्री तथा पुत्रबाट सुखी हुन्छ। जातक राजातुल्य जीवन जिउने हुन्छ, किनकि स्वगृह दृष्टि हो गजकेशरी योग पनि भनिन्छ होइन। चन्द्रमा दृष्टि दियो भने गजकेशरी योग पनि बन्ने हुन्छ। अब दैत्यगुरु शुक्राचार्यको दृष्टि कस्तो दृष्टि, उच्चको दृष्टि, सातौँ दृष्टि दिनुहुन्छ, उच्चको दृष्टि कस्तो फल हुन्छ भन्दा जातक श्रेष्ठ धन सम्पत्तिवाला अनि श्रेष्ठ विद्यामा तत्पर हुने, श्रेष्ठ वृत्तिवाला हुन्छ, स्त्रीको साथ विलास गर्ने, भोग विलास गर्ने खालको विद्वान हुन्छ। अब शनिदेवको दृष्टि छ भने कस्तो फल हुन्छ? शनिदेवको तेस्रो दृष्टि शत्रु दृष्टि कस्तो फल हुन्छ भन्दाखेरि जातक कामातुर, स्त्री पुत्र रहित, नीच स्त्रीको साथ मित्रता गर्ने, धनहानि तथा यस्तो जातकको शिर तथा नेत्रमा रोगी, आँखाको रोगी अथवा शिरको रोगी हुने भनेर शास्त्रले भनेको छ। अब तपाईँहरू के राशिको हुनुहुन्छ त? तपाईँ धनु राशिको हुनुहुन्छ अथवा तपाईँको मीन राशिको हुनुहुन्छ? हेर्नु होला चन्द्रमाले कस्तो फल दिन्छ भन्ने कुरो म तपाईँलाई बताइसकेको छु। अब चन्द्रमा तपाईँको कुण्डलीमा पक्षबलबाट बलि हुन आवश्यक छ। पक्षबलबाट बलि भनेको शुक्ल एकादशीदेखि कृष्ण पञ्चमीको बिचमा तपाईँको जन्म हुनु पर्यो के। जन्म छ भने पूर्णिमाको आसपासको जन्म छ तपाईँको भने तपाईँको चन्द्रमा बली छन्। होइन तपाईँ क्षीण चन्द्रमा छन् भने कृष्ण षष्ठीदेखि शुक्ल दशमीसम्म त्यो भनेको त्यसलाई क्षीण चन्द्रमा भनिन्छ। त्यो चाहिँ तपाईँको जन्म औँसी छेक भएको छ भने त्यसलाई कमजोर चन्द्रमा मानिन्छ। चन्द्रमा कमजोर छ भने तपाईँको मन कमजोर हुन्छ, मन उदास हुन्छ। तपाईँ पितुर्के स्वभावको सानो चित्तवाला भन्छौँ नि हामी, तपाईँ पितुर्के रहेछ, यो कस्तो स्वभावको रहेछ भन्छौँ नि, हो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चन्द्रमाको प्रभावले हो। चन्द्रमा बली, चन्द्रमा कमजोर छ भने तपाईँको कुण्डली 40% कमजोर भइहाल्यो, पितुर्के हुन्छ। त्यसै कारणले चन्द्रमालाई बलि अवश्य पार्नु होला। चन्द्रमा कसरी बलि पर्ने भन्दाखेरि तपाईँको सुत्ने कोठा अथवा तपाईँ पूर्णिमाको आसपासको चन्द्रमाको प्रकाश आएको बेला 2-3 घन्टा चन्द्रमाको प्रकाशमा हिँड्नु होला। चन्द्रमाको प्रकाशमा हिँड्नु होला। तपाईँले सोमबारको दिन व्रत पनि गर्न सक्नुहुन्छ अथवा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 चोटि जप्नु होला। यो युट्युबतिर भेटिन्छ, यो मन्त्र जहीँ पनि भेटिन्छ। चन्द्रमाको मन्त्र भनेर हाल्नु होला, भेटिहाल्छ। त्यो मन्त्र तपाईँले दैनिक 108 चोटि जप गर्न सक्नुहुन्छ। अनि सोमबार सोमबार शिवजीको मन्दिरमा गएर दुधले अर्घ दिन सक्नुहुन्छ, शिवजीलाई नुहाउन स्नान गराउन सक्नुहुन्छ। अर्को सेता कुराहरू, दुध, चिनी, घिउ यस्ता सेता पदार्थ, सेता कपडाहरू, चामलहरू तपाईँले दान गर्न सक्नुहुन्छ। त्यस्ता सेता लुगाहरूबाट युज गर्न सक्नुहुन्छ। गरेको खण्डमा तपाईँको चन्द्रमा एकदम स्ट्रङ हुनुहुन्छ। अनि चन्द्रमाको होरामा सूर्योदय पछाडि 1 घन्टा पछाडि जहिले पनि सोमबारको दिन चन्द्रमाको होरा हुन्छ। उक्त होरामा तपाईँले दान गरेर चन्द्रमासँग सम्बन्धित चिजहरू दान गरेको खण्डमा चन्द्रमा बलि भएर तपाईँलाई शुभ फल अवश्य दिनुहुनेछ भन्दै म अब आजको क्लासको अन्त्य अन्त्यतिर आएको छु। मैले भनेको छु चन्द्रमा कहाँ गएर बस्नुभयो? ज्ञानको घरमा बस्नुभयो। हो, ज्ञानसँग बढी चन्द्रमाले फोकस दिनुहुन्छ हो भनेको छु नि। चन्द्रमा मन हो, मन जेसँग मिल्छ त्यही हुने हो क्या। तपाईँको चन्द्रमा फिल्म हेर्न जानुभयो, तपाईँको मन फिल्म हेर्नै लाग्यो। कोही मान्छेको दुःख परेको ठाउँमा, मान्छेको मृत्यु भएको ठाउँमा जानुभयो भने तपाईँको मन दुःखी हुन्छ। हो, मन चाहिँ कहाँ गएर बसेको छ त्यही अनुसार फल प्राप्त हुन्छ। अब हामी अर्को दिन शनिदेवको अब दुःखमा ल्याउँछु। अब दुःखको घरमा शनि मन गएर बस्दा कस्तो हुन्छ? मन दुःखी हुन्छ। यो ज्ञानको घरमा आएर अथवा उचाइको घरमा आएर समृद्धिको घरमा आएपछि चन्द्रमा पनि समृद्ध भएर जान्छ। हो, यसरी हामीले फलादेश सजिलैसँग गर्न सक्छौँ। यति भन्दै अब हामीले तपाईँलाई फेरि एकचोटि भन्छु, हाम्रो लाइक चाहिँ गरिदिनु होला। लाइक चाहिँ अब एकदम थोरै आइरहेको छ। तपाईँले लाइक गरिदिनु भने मेरो भिडियो चाहिँ युट्युबको एल्गोरिदमले एकदम प्रमोट गरिदिन्छ अनि धेरै माझ पुर्याइदिन्छ। हो, त्यति गरिदिनु होला। मैले यत्रो तपाईँहरूको लागि यत्रो दुःख गरेको छु, गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला र हाम्रो भिडियो पुरै हेरेर हामीसँग जोडेर रहनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।